हेलो हेलो, के चल्दैछ के चल्दैछ? नारुटो नारुटो नारुटो, ए साह्रो हो यार। केही समयसम्म मतलब केही एपिसोड पहिलासम्म इन्ट्रेस्टै जागिरहेको थिएन, हेरौँ कि नहेरौँ हेरौँ कि नहेरौँ भइरहेको थियो। अहिले यति इन्ट्रेस्ट जागिरहेको छ कि अरू केही गर्ने मनै लाग्दैन यार। हेरेको छ हेरेको छ हेरेको छ, ए भगवान् कति एपिसोड सकेँ होला म। हिजोसम्म 200 कतिमा थिएँ, आज 300 कति 42-45मा पुगिसकेँ। हेरेको हेरे हेरेको हेरे, यति म सोचेको थिएन यार यति इन्ट्रेस्ट। मतलब हुन त बिग थ्री त्यतिकै त भन्दिनँ भन्न त, तर बडो अलग्गै प्रकारको फिलिङ आइरहेछ, मजा आइरहेछ मजा आइरहेछ। बल्ल थाहा भयो होइन इताचीले चाहिँ मतलब किन फ्यान बेस अलग्गै छ त्यसको भन्ने चाहिँ। ओके, म पनि एकजना थपेँ अब त्यसको फ्यान बेसमा चाहिँ। मतलब क्या स्टोरी छ क्या त्यसको यार, जिन्दगीको बिचरा। मतलब एउटा भाइलाई बचाउनको लागि, एउटा उसलाई बचाउनको लागि मतलब अप्सनै हुँदैन बिचरासँग। दुईवटा अप्सन, कि सबै मर्ने कि एकजनालाई बचाएर मर्ने। अब त्योभन्दा एकजना छोडेरै भए पनि अरू सबै मरुन् भन्ने अप्सन। क्या दुखित जिन्दगी छ। त्यही पनि त्यति गरेर पनि घृणा गर्दैन कि कसैलाई, मतलब त्यो बदला लिने उ गर्ने भन्ने त्यति गरेर पनि आफ्नै गाउँ सम्झिन्छ, आफ्नै ऊ भन्छ, त्यसैको लागि त्यत्रो जिन्दगी बिताउँछ, त्यति गर्छ। त्यो जुन टोबिटो छ त्यो साला हरामखोर, त्योसँग पनि त मतलब त्यही भएर त बसिरहन्छ। त्यो हुन्जेल लिप भिलेजमा अट्याक गर्न नपाएर त्यो सब चलिरहन्छ नि त। त्यही गर्छ यार त्यसले। मतलब त्यसको जुन ब्याक स्टोरी सास्केले देख्यो त्यो हेर्दा त क्या दुःखको फिल भएको क्या। मतलब अब पहिलो पनि थियो नि त, पहिलो एउटा ब्याक स्टोरी जुनले बताउँछ त्यो टोबिटो हो कि के हो त्यसले बताउँछ। त्यसले बताउँदा पनि त्यति उ भएको थिएन, मतलब फिल त भएको थियो के गर्यो होला भनेर, तर जुन देखाउँदा फिल भइरहेछ त्यो गर्दा चाहिँ फिल भएको थिएन नि त। अनि त्यसले आफै बताएको हिसाबले बताउँदा क्या छ यार त्यसको चाहिँ। अनि अर्को चाहिँ मादरा उचिया भनेको त साला दुइटा पो निस्क्यो त यहाँ त। काकासीको बिचरा जिन्दगी चाहिँ यस्तो उलट पुलट भयो, लड्कीका चक्कर बाबु हो भने चाहिँ एउटा केटीको चक्करमा त्यतिका काण्ड। काकासी बिचरा सकमा छ, त्यत्रो गरेर साथी मऱ्यो भनेर उ गरेको हरामखोर त बाँचेर पनि निस्केर आएर त्यत्रो काण्ड पो गर्छ। म त्यो चाहिँ मतलब 1% सोचेको थिएन यार त्यति होला। मतलब अब त्यो काकासीको पनि पहिल्यैदेखि देखाएको थियो नि त, त्यो आँखाको युज गर्न सक्छ अलग डाइमेन्सनमा गर्ने भनेर, अनि उसले पनि त्यस्तै गर्न सक्थ्यो। त्यो म सोचेकै थिएन कि त्यसले त्यति गर्छ होला, त्यस्तो हुन्छ होला भनेर यार। त्यो अलग्गै कनेक्सन निकाल्यो त्यो चाहिँ, मतलब मान्नुपर्छ यार, लेखेकै हो गरेकै हो यार। यतिको चाहिँ मतलब कति मतलब गर्छु म। वान पिस बराबरमा पुग्यो माने म। ओल्ड वान पिस मतलब अब त्यो ओल्ड बिल्डिङमा त अझ धेरै छ, वान पिस त छ नि त, धेरै कुरा पनि छ नि त वान पिसमा त। तर पनि क्यारेक्टरहरू उसमा भयो, सबै कुरामा टप। सबभन्दा म्युजिक, ए भगवान्, त्यो अहिले जुन इताची र सास्के मिलेर र त्यो के छ त एउटा त्यो ओरोचिमारुको चेला चाक्रा, त्योसँग लड्दाखेरिको ब्याकग्राउन्ड म्युजिक यस्तो दिलमा लाग्ने टाइपको थियो यार। त्यसलाई बिचरा टाइम लुपमा फसाएर र त्यहीँ गाँड मार्छ नि त्यसको। यतिका सबै म मतलब सबै कुरा ठिक छ होइन, सबै राम्रै छ। घुम्दै घुम्दै यता के अरे त्यो के साला सास्केलाई देख्यो भने चाहिँ रिस उठ्न सुरु गर्छ मलाई। अरू सब ठिक छ होइन, सबै कुरा राम्रो चलिरहेछ, त्यसलाई देख्यो भने चाहिँ मतलब लास्टमा गएर त्यसलाई सही बाटोमा मलाई मतलब त्यो फिलिङै आउँदैन कि यसलाई सहीतिर आओस्, सही आएर र सही राम्रो होस् भन्ने मतलब सोच्दै सोच्दैन यार। म त्यसलाई हरामखोर मारेर मतलब मर्नु त मर्दैन, म फिक्स छु होइन, तर त्यो अहिलेको जुन त्यसको अवस्था छ त्यति गरेर यता मरेर बाँचेर आएर पनि फेरि त्यतिका भनेर पनि अह उसले त आफ्नो पोइन्टबाट त राम्रो सबै कुराहरू मतलब जे गरे पनि म सपोर्ट गर्छु त्यो सब भन्छ होइन, त्यो सब सुन्दा पनि क्या राम्रो छ कुराहरू चाहिँ। तर अब त्यो मरिसकेपछि लु ओरोचिमारुले जिउँदो गरेर ल अलग्गै दुनियाँमा चलिरहेको छ त्यो मायाको भैँसडा। जति गरे पनि हेट झन् डबल भइरहेछ या रिस उठ्ने रिस उठ्ने काम मात्र गर्ने या मतलब त्यसलाई देखेर चाहिँ रिस उठ्छ। अरू चाहिँ सबै राम्रै चलिरहेछ। सबभन्दा जो अहिले यो रिएनिमेसन जुत्सु थियो नि त, त्यो कारणले गर्दा पुराना पुराना क्यारेक्टरहरू सब आयो। त्यो जुन इमोसनल सिनहरू बनाएको थियो त्यो सब चाहिँ बहुत दुखित के सब मान्छेहरू गरेर कुन चाहिँले हो एउटाले।
के अरे उसले त्यो इताचीले चाहिँ भन्छ त, तैँले यतिका गरेर र त्यो मतलब मरेकाहरूको पनि रेस्पेक्ट भएन, त्यो सब क्या दुःखको कुरा छ क्या, क्या छ मतलब त्यो सब कुराहरू भयो। त्यसको त्यो जुन नारुटोसँगको भेट भएर र त्यसलाई उ गर्ने कुरा भयो। अनि त्यसपछि एउटा त्यही मात्र बन्यो कि जसले त्यसको उ गर्नु सक्यो, त्यो सब कुराहरू क्या राम्रो, मतलब अलग्गै प्रकारको फिलिङ दिने कि त्यो क्यारेक्टरको लागि, मजा आइरहेछ, मजा आइरहेछ। अनि अर्को चाहिँ के भन्छ नाइन टेल र उसको बिचको जुन कन्भर्सेसन, मतलब टेल बिस्टहरू र नारुटो बिचको कन्भर्सेसनहरू थियो, त्यो पनि क्या गुसबम्प दिलाउने खालमा थियो। मतलब म सोचिरहेको थिएँ नाइन टेलसँग हुन त हुन्छ, यसको पावर युज राम्रोसँगै गर्छ, यिनीहरू मिलेरै गर्छ भनेर, तर त्यो सब सिनहरू आउँदा चाहिँ इमोसनल खालमाको के कति राम्रो खालमाको जो एउटा कुन फोर्थ टेल बिस्टले भन्छ नि, तिमी मान्छेहरूले हामीलाई कहिले रेस्पेक्ट गर्दैन भनेर, र त्यो सब कुराहरू राम्रो लाग्यो त्यो सब पनि। अनि अर्को चाहिँ मादारा उचिहा, अहिले म ठिक्कै त्यही एपिसोडमा पुगेको छु कि जो टोबिटो थाहा पाउँछन् नि त तिनीहरूले यो हो भनेर, र काकासीले पनि थाहा पाउँछ। अनि तिनीहरू सब छ। अनि उता चाहिँ मादारा उचिहा आइरहेछ, त्यसले उता चाहिँ त्यो होकागे नि कागेहरू के के कागे छ नि त, तिनीहरूको चाहिँ के मारेर आयो कि तिनीहरूलाई छोडेर आयो कि के गर्यो खै, जान दिँदैन भन्दै थियो बुढो। बुढो चाहिँ सही निस्क्यो यार, क्या पावरफुल निस्केको थियो, त्यही पनि रोक्न सकेनन् कि तिनीहरू, के भयो खै तिनीहरूको चाहिँ देखाएको छैन। यता चाहिँ मादारा उचिहा चाहिँ आइपुगेको छ, के के गरेर आयो त्यो हरामखोर पो छ त पावरफुलै, भगवान् कति साह्रो पावरफुल देखाएको यार त्यसलाई त, पाँचवटा पाँचवटा कागे मिलेर पनि रोक्न सकेनन्। के हुने हो, के के हुने हो। अर्को जति सिरियस भए पनि सिनहरूमा त्यो एउटा छ नि त दुईवटा के अरे, एउटा गाई सेन्से अर्को ली, त्यो दुईवटा सिनमा आयो भने तिनीहरूले चाहिँ मस्त कमेडी गर्छन् र खुसी लाग्छ। जुन सिनमा जस्तो सिनमा आए पनि कमेडी गर्नु चाहिँ छोड्दैनन् तिनीहरू चाहिँ, त्यो चाहिँ दामी छ। अब सबभन्दा एउटा चाहिँ त्यो के अरे आफ्नो ट्रु सेल्फ हेर्नेवाला त्यो थियो नि, ट्रु सेल्फ हेर्नको लागि एउटा त्यो वाटरफलको अगाडि बसेर र हेर्छ त्यो सिन, त्यो गाई सेन्से गरेर बसेर, ए भगवान्,
See you next time.
त्यो सिन चाहिँ म मुर्छा पर्ने गरी हाँसेको यार। साला भित्रबाट बिस्ट निस्केर आएछ, मेरो ट्रु सेल्फ बिस्ट हो भनेर लड्न जान्छ त्यो। त्यो चाहिँ सही छ। मतलब क्यारेक्टरहरू चाहिँ मतलब क्यारेक्टर बिल्डिङ चाहिँ बहुत राम्रो गरेको छ यार यसमा। एक एक क्यारेक्टरहरू मतलब मलाई नाम त याद हुँदैन होइन, तर क्यारेक्टर चाहिँ याद हुन्छ क्या, त्यसको स्टोरी चाहिँ याद हुन्छ, यो यस्तो यो यस्तो भनेर। र अहिले 10 बिस्ट अनि चाहिँ चलिरहेछ, हेरौँ के के चल्छ। अब यो यसैमै सकिने रहेछ। म मतलब गुगल सर्च गरेको कति 476 है कति एपिसोडमा गएर यो ग्रेट निन्जा वार सकिने रहेछ। त्यति भनेपछि त्यो 500 एपिसोड छ, त्यो 20-25 एपिसोडमा त त्यसपछि त्यो बिल्डिङ 5वटा देशहरूसँगै मिल्ने त्यही सब कुराहरू नै हुन्छ पक्कै पनि। अनि त्यो यसैमा सकिने रहेछ, राम्रो कहाँनिर गएर सकिने हो। अहिले चाहिँ पिकमा पुगिरहेको छ झन् साल मादारा उचिहा पनि आयो, अर्को पनि आयो, दुईजना आएर र त्यत्रोको रिएनिमेसन जुत्सु गरेको जुन नबज्नु पर्ने त्यही बज्यो यार। म त्यो पनि सोचेको थिएन, त्यो म त जान्छ होला भन्ने सोचिरहेको थिएँ म त, हरामखोर त्यही पो बचेर र झन् दिमाग खराब गरेछ के। राम्रै चलिरहेछ, मजा आइरहेछ। आजलाई यति नै कुरा गरौँ, बाँकी भोलि कुरा गरौँ ल। हेर्दैछु म भोलि पर्सिसम्म त सक्छु होला म। Okay, bye.